हेलो दर्शकवृन्द नमस्कार। जीजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो पुरै कुर्सी फिटिङ भइसकेको इस्ट ब्लकको साइट हो। यो साइट सबै क्लियर भएर बसिरहेको छ अहिले। यो अबको केही दिनमा यो साइट बुझाइनेछ। अब यस साइटमा अब खासै केही काम बाँकी छैन, कुर्सीहरू सबै फिटिङ भइसकेको छ, सरसफाइहरू पनि लगभग भइसकेको छ सबै। र यता वेस्ट ब्लकमा पनि कुर्सीहरूको फिटिङको कामहरू सबै सकिसकेको छ। यसमा यो स्पेसिङ जोइनको काम पनि यहाँ भइसकेको छ, प्लेट राखिसकेको छ यहाँ, प्लेट पनि। सकेको ठाउँ हो यो। यो ह्यान्डओभरको तयारीमा छ। र यो देख्न सक्नुहुन्छ पुरै कुर्सीहरू फिटिङ भइसकेको हाम्रो इस्ट ब्लकमा। टोटल कुर्सी फिटिङ भने 9937 पिस कुर्सी टोटल फिट भइसकेको थियो र 63 पिस कुर्सी फिट हुन बाँकी थियो। र अब अहिले 63 पिस कुर्सी पनि फिटिङको लागि ठाउँ बनिरहेको छ र उहाँहरू ड्रिल गर्दै हुनुहुन्छ। जुन माथि केही भाग खाली भागमा भए पनि र कुनै उसमा थपेर जुन 63 पिस कुर्सी थियो त्यो कुर्सी पनि फिटिङ गरेर टोटलमै 10,000 कुर्सी पुरा गराउन लागिरहेका छौँ। यो यहाँ देख्न सक्नुहुन्छ पहिला फिट भइसकेको कुर्सीहरूमा सबै नट बोल्टहरू कहाँ कस्तो छ के छ पुरै चेकिङको काम भइरहेको छ। हाम्रो पुरै फाइनली नै हुनेछ कुर्सीहरू। सबै कुर्सीहरू फिट भइसकेको दृश्य हो, देख्न सक्नुहुन्छ। र यो भने सिँढीको भाग भइहाल्यो। र यता यो देख्न सक्नुहुन्छ यहाँ यो जुन स्पेसिङ जोइनको काम अलिअलि बाँकी थियो, त्यो काम अहिले भइ नै रहेको छ। यो इस्ट ब्लकको स्पेसिङ जोइनको काम भइरहेको छ भने यहाँ यो कुर्सीहरू यो थोरै फिटिङ गर्न बाँकी थिए, दुई चार पिसमा नट बोल्ट लागेको थिएन, त्यो नट बोल्ट लगाउनु भइरहेको छ। र यहाँ कुर्सी टोटल 9937 पिस रहेको थियो, 63 पिस कुर्सीको पनि त्यो काम भइरहेको छ अहिले। टोटल 10,000 पिस कुर्सी।
यहाँ यो 6 नम्बरको पोलमा यहाँ देख्नुहुन्छ, यो आज पुरै फिटिङ गरेर रेडी मात्रै गराउने हो। र यहाँ यो देख्न सक्नुहुन्छ यो फ्लोट लाइटको यो पोल आज पुरै उता एउटा बाँकी छ एक पिस जोड्नको लागि, त्यसलाई जोडेर यो पुरै आज रेडी बनाएर राख्नुहुनेछ। र यो उठाउने काम भने आज हुने छैन, यो यसलाई पुरै रेडी बनाएर 4 नम्बरमा फेरि क्रेन बस्ने ठाउँ र ऊ पुरै रेडी गराउनु हुनेछ। र यो 1-2 दिनमा भने यो पोल उठ्नेछ, भोलि अथवा पर्सि उठ्नेछ यो पोल। यो पोललाई माथि उठाएर अनि पछि लाइट भने माथि नै गएर लिफ्टबाट माथि नै गएर लाइट फिटिङ हुनेछ। र अहिले चाहिँ लाइट फिटिङ नगरिकन यो पोल मात्रै उठाउनु हुनेछ। र यो पोल पनि आज नभएर भोलि उठाउने कुरो भइरहेको छ। गरेर राख्नुभएको छ, जति टाइट हुने हो त्यो आज टाइट गर्नुहुनेछ। यो पुरै फिटिङ गरेर टाइट गरेर चाहिँ यसलाई उठाउनको तयारी बनाएर राख्नुहुनेछ आज। यो फ्लोट लाइटको यो जुन यो 6 नम्बरको पोल रहेको छ, यो अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चेन पुलीहरू सबै रेडी गराइसक्नु भएको छ भने अब यसमा फिटिङ गरेर यसलाई यो देख्न सक्नुहुन्छ, यो डोरीहरूको पनि पुरै उ राखिसक्नु भएको छ। यसलाई फिटिङ गरेर पुरै रेडी अवस्थामा राख्ने र 6 नम्बरको पोललाई पुरै उठाउनको रेडी अवस्थामा राख्ने भन्ने कुरो भइरहेको छ। र यसमा अर्को सामानहरू आज बन्दको कारणले नआइपुग्ने सम्भावना छ, त्यसैले यो आज उठाउने सम्भावना छैन भनिरहनु भएको छ। र सामान आइपुग्यो भने बेलुकासम्म यो उठ्न पनि सक्छ र यो उठ्यो भने तपाईँहरूमा आज भिडियो लिएर आउने नै छु म। र यहाँ देख्न सक्नुहुन्छ फ्लोट लाइट भने अहिले तीव्र रूपमा भइ नै रहेको छ। यहाँ यो देख्न सक्नुहुन्छ, यो जुन यो एउटा पिस बाँकी थियो यो फिट गर्नको लागि, त्यो फिटिङ गरिरहनु भएको छ। र यो फिटिङ गर्दा यो जुन यो यता तपाईँ देख्न सक्नुहुन्छ, यसलाई पनि बिचमा राखेर चाहिँ फिट गर्नुहुनेछ। त्यो कसरी राख्नुहुन्छ म त्यो तपाईँलाई भिडियो देखाउनेछु। र यो क्रेन पनि यहीँ बसिरहेको छ। यो क्रेन यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो क्रेन पनि यहीँ छ। र अब यो अहिले दुईवटा स्काइभेटर छ, रोलर त गइसक्यो र हाइडा पनि आइरहेको छ यहाँ। र यो लास्ट पिस यो पिस गर्नको लागि यो फिट सँगसँगै तपाईँको यो पनि फिट हुनेछ। यहाँ जुन यो देख्नुभएको छ यो, यसलाई पनि यो बिचबाट फिट गरेर चाहिँ यो ठाडो बनाउनु हुनेछ। यो आज नै उठ्ने थियो, जुन इन्डियाबाट सामान आइरहेको छ उहाँहरूको, त्यो सामानहरू नआइपुगेको कारणले गर्दा आज यो उठ्ने सम्भावना छैन। र आज बेलुकासम्म यदि सामान आइपुग्यो भने यो भोलि उठ्नेछ र भोलि सामान आइपुग्यो भने यो पर्सि उठ्नेछ यो पोल। उता इन्डियाबाट आइरहेको सामान नआइपुगेको भएर यो उठाउन चाहिँ अहिले मिलिरहेको छैन। यसलाई सबै फिटिङ भने राम्रोसँग फिटिङ गरेर छोड्नुहुनेछ र यो फिटिङ 6 नम्बरको फिटिङ भएसँगै 5 नम्बरको उसमा फिटिङको लागि तयारी गर्दै गर्नुहुनेछ। र यो उताबाट देख्न सक्नुहुन्छ चेन पुली लगाएर सबै उ गराएर यसलाई राखेर यसको फुल टाइट गराएर चाहिँ यसलाई छोड्नुहुनेछ अहिले। र जुन यसको यो बिच भाग छ यसमा तारहरू पुरै छिराएर मात्रै उठाउनुहुनेछ। तर लाइट भने वहीँ माथि नै उठाइसकेपछि माथि नै गएर चाहिँ लाइट फिट हुनेछ। लाइट फिट भने माथि नै गएर हुनेछ। र यसमा तारहरू भने सबै फिट तलै हुनेछ। यसको बिच भागबाट तारहरू सबै छिराएर मात्रै यसलाई माथि उठाउनु हुनेछ उहाँहरूले। र यो सामान नआइपुगेको भएर मात्रै यो आज उठ्ने सम्भावना छैन। यसलाई यो पिस फिट गरेर रेडी गरेर राख्नुहुनेछ र इन्डियाबाट जुन सामान आइरहेको छ त्यो सामान आइपुगेपछि त्यसलाई फिट गरेर मात्रै यो पोल उठ्नेछ। र यो उहाँहरूले यसमा जुन यो डोरी उता भित्र पठाइरहनु भएको छ देख्न सक्नुहुन्छ, यो यहाँबाट यो डोरी लगाएर यहाँबाट यसबाट उता भित्र छिराएर अनि त्यहाँबाट पनि अझै भित्रभित्रै डोरी उता पर पठाइरहनु भएको छ। त्यो डोरी भित्र पठाउनु भएको चाहिँ उताबाट त्यो डोरीमा वायर बाँधेर यता तान्नको लागि यहाँ अहिले डोरी फिटिङ गरेर राख्दै हुनुहुन्छ। यो उताबाट डोरी उता परबाट निकाल्नु हुनेछ अहिले। र यो डोरी उता निकालिसकेपछि यसलाई उठाएर यो त्यहाँ फिट गर्नुहुनेछ। अहिले भने डोरी फिटिङ गर्न लागिरहनु भएको छ। अबको केही छिनमा यो पिस पनि फिट गर्नुहुनेछ उहाँहरूले। यहाँ यो हेर्नु, यो फिटिङको काम हुन लागिरहेको छ अहिले। अब यसलाई यो एक्सकाभेटरले उठाएर यसमा यो फिटिङ गर्दै हुनुहुन्छ। अहिले फिटिङको काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई सिधा बनाउँदै हुनुहुन्छ यो फिटिङको लागि। यहाँ देख्न सक्नुहुन्छ यो यसमा फिटिङ भइरहेको छ। यसलाई सिधा गरेर यो भित्र छिरिरहेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। अब यो यहाँबाट भित्र छिर्नेछ। यहाँ भने यो मुढा लगाउने काम भइरहेको छ यसमा। देख्न सक्नुहुन्छ यसरी भित्र छिरिरहेको छ। भित्र कसरी छिरिरहेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यो केही नभए पनि 1.5 मिटरभन्दा बढी भित्र जानेछ यो। अहिले यहाँ यो भइरहेको छ, यो भित्र छिर्ने क्रम यो जारी छ यहाँ। र यहाँ मुढाहरू पहिला यसमा मुढाहरू पुरै फिटिङ गर्नुपर्ने हुन्छ, नत्र भने यो झऱ्यो भने फेरि असर गर्छ। त्यसैले यसमा पहिले सबै फिटिङ गरेर अनि अब यसमा फेरि भित्र छिराउनु हुनेछ। र किरण पनि पुरै आएर रेडी अवस्थामा बसिरहेको छ भने यता हाम्रो हाइडा पनि रेडी अवस्थामै छ, यहाँ देख्न सक्नुहुन्छ। र आज अहिले भने यो फिटिङ मात्रै हुनेछ र यो उठाउने काम भने इन्डियाबाट सामान आएपछि मात्रै हुनेछ। र अहिले इन्डियाबाट सामान नआएको भएर यो उठाउने काम चाहिँ अहिले स्थगित हुनेछ। र यसलाई यो भित्र छिराउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यो पुरै बेल्ट सारेर यसलाई फिटिङ गर्ने काम भइरहेको छ भने यो जुन यो देख्नुभएको छ यसको चाहिँ यसको यो माथि फिटिङ हुनेछ। उठाउने बेलामा यो सबै फिटिङ हुनेछ। यसमा डोरी पनि लागिसकेको छ, भित्रबाट तार तान्नको लागि चाहिँ यो डोरी राखिएको हो यहाँ।
र अहिले यो इस्ट ब्लकको तल जुन यो भाग थियो, यसमा अहिले कोरा हुन लागिरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, कोरा गर्नलाई सुरु गराइएको छ अहिले। इस्ट ब्लकको यो तलको यो भागहरूमा सबै कोरा हुनेछ यहाँ। र अहिले यो कोरा गर्नको लागि सबै सामानहरू रेडी भइरहेको छ। अब यसको यो तलको यो भागहरूमा सबै कोरा गरिनेछ। कोराको लागि सबै मालहरू सबै रेडी गराइसकिएको छ। र यहाँ घेराबारको लागि माल बनिरहेको छ। यो माल बनेसँगै यो जुन जेनेरेटर हाउसको यहाँ देख्न सक्नुहुन्छ, यो भागमा पोल गाड्ने काम भइरहेको छ अहिले। यो साइडबाट यो पोल गढेको छ र यसको घेराबार भने यो साइडबाट पुरै जानेछ उता परसम्म नै। यहाँबाट गएर उता पर यसमा जोडिनेछ, परको यो भागमा गएर जोडिनेछ। यही घेराबार भइरहेको छ अहिले। यहाँ भने फल सिलिङ बोर्ड लागिरहेको